यो हजुरको यताबाट आएको चाहिँ यो बुढी गण्डकी, यता आउनुभएको चाहिँ यो नेत्रावती र यो चाहिँ विशेष गरी यो नेत्रावती र बुढी गण्डकी मिसिएको ठाउँ, जहाँ चाहिँ आज पुरुषोत्तम मासको मेला भइरहेको छ। धादिङ स्थित सल्यानटारमा रहेको नृसिंहधामको विशेष पावन अवसरमा विशेष पर्व सुरु भइरहेको छ, महामहोत्सव सुरु भइरहेको छ। यहाँहरू सबैलाई सजिलो छ, काठमाडौँबाट आउँदाखेरि त्यहाँबाट गाडी त्यहीँसम्म पुर्याउने व्यवस्था गर्नुभएको छ। सजिलो छ। 9:40 काठमाडौँबाट हिँड्छ भने त्यहाँ हजुर 3-4 बजे आइपुग्नुहुन्छ। स्नान आनन्द बस्नुहोला। पीठाधीश बाल गोपाल पीठाधीश भन्छु म उहाँलाई, मलाई नाम त त्यति थाहा छैन। उहाँ एकदम यङ हुनुहुन्छ, यङ मानिस छ, आनन्द छ उहाँलाई, राम्रो छ। उहाँले गर्नुभएको यो काम, यो चाहिँ ठुलो महायज्ञ, यो धाम सफल भएर जाओस् भन्ने हाम्रो पनि कामना छ। सबै नेपाली दाजुभाइ दिदीबहिनी आउनुहोला, दर्शन गर्नुहोला, स्नान गर्नुहोला। स्नान गर्यो, जप गर्यो भने पनि हरिहर खुसी भइसिन्छ र परिवारमा सुख शान्ति प्राप्त हुन्छ भनेर भनिन्छ। यस्तो रहेको छ। सबैजना आउनुहुन्छ, नुहाउनुहुन्छ, स्नान गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, दीप प्रज्वलित गर्नुहुन्छ। जो संसारबाट हेर्दै हुनुहुन्छ, विश्वभरि रहनु नेपाल दाजुभाइ दिदीबहिनीहरू नृसिंहधाममा पाल्नुहोला, स्नान गर्नुहोला। नेत्रावती र बुढी गण्डकीको सङ्गममा आएर नुहाउनु भयो भने, स्नान गर्नुभयो भने, दीप प्रज्वलित गर्नुभयो भने, सूर्यनारायण बाबालाई जल अर्पण गर्नुभयो भने पनि भगवान् श्री हरिनारायण हरिहरि सदाशिव असाध्यै प्रफुल्लित भइसिन्छ भनेर भनिन्छ। त्यसैले तपाईँहरूलाई पनि निम्ता गर्न चाहन्छु, आउनुहोस्। धेरै टाढा छैन, काठमाडौँबाट 101 किलोमिटर छ। पोखराबाट नि लगभग त्यस्तै होला, नारायणबाट नजिकै छ। गाडीको सुविधा छ, बाटो पिच छ, खाना बस्न सुविधा छ, आनन्द छ।
पशुपतिबाट गाडी छुटिरह 9 बजे।
ल हजुर, सुन्नुभयो हजुर, भन्नुहोस् त हजुर, पशुपतिबाट
पशुपतिबाट चाहिँ हरेक दिन 9 बजेबाट चाहिँ 12 बजेसम्म गाडी आइरहेको छ। तपाईँहरूको एकदम सस्तो छ, आउन जानलाई जम्मा 1800 छ।
1800। अनि अरू केही सुविधा छ कि हजुर?
अरू चाहिँ तपाईँको ट्याक्सी बुकिङ गर्दा नि सुविधा छ।
हजुर।
टिभी बुकिङ गर्दा नि, माइक्रोहरू बुकिङ गर्दा नि सबै सुविधा छ। त्यहाँ गएर चाहिँ बुझ्नु। हामीले चाहिँ यो नरसिंहधाम पेजबाट चाहिँ सबै फोन नम्बर सहित राखिदिएको छौँ।
हजुर। हजुर।
हजुरहरूले चाहिँ पशुपतिमा काठमाडौँबाट सहज तरिकाले आउनलाई पशुपति जानुहोस्, गाडी चढ्नुहोस्, आउनुहोस्।
बस।
खाना बस्न सुत्न उहाँहरू यहीँ बस्नु
केही छैन, केही छ त यहाँ?
यहीँ बस्नुभएको होइन हिजो?
हजुर।
हो, भनिदिनु सबै कुरा।
म चाहिँ हिजो बेलुका हामी करिब 4 बजीतिर आइपुगेका थियौँ। हामी चाहिँ धेरैजना 25 जनाको टोली थियो, यहीँ भेट भयो। अनि यहाँ नृसिंहधाममा आएपछि त्यहाँ हामी जाउँ न त त्रिपुरा सुन्दरी मन्दिर छ भनेर भनियो। अनि हामी ग्रुप 18 जना भएर त्रिपुरा सुन्दरी आमाको मन्दिर दर्शन गरियो। यो माथि चाहिँ डाँडामा रहेछ, त्यो पनि दर्शन गर्नुहोला। अनि त्यसपछि यहाँ आनन्द छ, बस्नलाई केही समस्या छैन, खानालाई समस्या छैन, भोजन प्रसादको ग्रहण छ। बाबाले, हाम्रो नृसिंहधामको बाबा पीठाधीशले उहाँले व्यवस्था मिलाउनु भएको छ। उहाँलाई नमन गर्न चाहन्छु, हामीले नमन गरौँ। आउँ सबैजना मिलेर यो धामको यो फेमस प्रसिद्ध गरौँ। सबैले उहाँको हातमा हात मिलाउँ, हातेमाला गरौँ, अगाडि बढौँ भन्न चाहन्छु। नृसिंहधाम भगवान् श्रीहरिको एक रूप हो भन्ने गरिन्छ। हरि ओम नमो नारायण, श्री हरि नारायण हरि हरि सदाशिव भनेर उपासना गर्यो भने आनन्द प्राप्त हुन्छ भनिएको छ। त्यसैले सबैलाई आउनुहोला। मेरो तर्फबाट, दर्शन ज्योतिष घिबानको तर्फबाट, एस्ट्रो रामचन्द्र अधिकारी फेसबुक तर्फबाट र युट्युब च्यानल छ रामचन्द्र अधिकारी, फलो गर्नुहोला। हजुरहरूले निम्ता गर्न चाहन्छु, आउनुहोला र सेयर पनि गर्नुहोला, धेरै धेरै सेयर गर्नुहोला, जहाँ कि नृसिंहधामको विश्वभरि फैलिएर जाओस्। बाल गोपाल हाम्रो पीठाधीश हुनुहुन्छ, भर्खरको केटा मान्छे हुनुहुन्छ उहाँ, सम्मान गर्छु, ढोग गर्न चाहन्छु उहाँलाई। मेरो नमन छ, नारायण छ, हरि छ। यस्तो केटा मान्छेले यस्तो धाम चाहिँ सञ्चालन गरेर बस्ने खाने सुविधा सम्पन्न रूपले केही असुविधा छ कि भनेर सोध्ने गर्नुहुन्छ, केही गाह्रो भयो कि असिलो भयो कि तपाईँहरूलाई कसैले केही गर्यो कि गाडीमा केही भयो कि भन्नुहुन्छ, केही पनि समस्या छैन। त्यसैले तपाईँहरूलाई पनि निम्त चाहन्छु। कुनै श्री हरि नारायणको भगवान् भोलेनाथ बाबाको हामी सबै नेपालीमा आनन्द प्राप्ति होस्, नेपाल र नेपालीको जय होस् भन्दै आउनुहोस्। श्री हरि नारायण हरि हरि सदाशिव बिदा हुन चाहन्छु।